स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। कहिलेकाहीँ सस्तो फलफुल किनेपछि पछुतो लाग्छ। उही नामको आँप हेर्दा उस्तै हुन्छ, तर घरमा लगेर खाँदा स्वादै हुँदैन। अनि मनमा यस्तो सोचाइ हुन्छ, म अब कहिल्यै पनि ठेलाको सस्तो आँप किन्दिनँ, बरु थोरै खान्छु, राम्रो किन्छु। येशूले सानो जस्तो देखिने कुराहरूले पनि परमेश्वरको राज्यमा ठूलो फरक हुने बारेमा प्रष्ट पार्नुभयो। चेलाहरूमा ठूलो को हो भन्ने प्रश्न उठ्दै थियो। येशूले पनि ठूलो को हुन्छ भन्ने जवाफ दिनुभयो। येशूको नाउँमा सानो बालकलाई ग्रहण गर्दा त्यो ठूलो हुन जान्छ। आफैलाई नम्र पार्न सक्ने नै ठूलो हुन्छ। सामरीहरूको असहयोगप्रति रुष्ट भएका चेलाहरूलाई येशूले हप्काउनुभयो। परमेश्वरको शक्ति मानिसको नोक्सानी गर्न होइन, तर हितको लागि प्रयोग गर्न उहाँले याद दिलाउनुभयो। त्यसैगरी येशूलाई पछ्याउनुको अर्थ के हो भन्ने विषयलाई पनि येशूले प्रष्ट पार्नुभयो। येशूलाई पछ्याउनु भनेको उहाँको पछि पछि खुट्टाले हिँड्नु होइन, उहाँले सिकाउनु भएको तरिका अनुसार जिउनु हो। आफ्नो घरको समस्यालाई महत्त्वपूर्ण देख्नेले येशूलाई महत्त्वपूर्ण देख्न सक्दैन। त्यस्तै घरका मानिसहरूसँग सल्लाह लिएर हिँड्नेले येशूको सल्लाहमा हिँड्न सक्दैन। यो सबै कुराहरू येशूलाई पछ्याउँदा आउने बाधाहरूका कुराहरू हुन्। हात हलोमा राखी पछिल्तिर हेर्दै काम गर्ने जस्तै हो। यशैया 55:8-9 भनिएको कुरा विचार गरौँ। परमेश्वरको विचार हाम्रो विचारभन्दा फरक छ। आकाशको अग्लाइ जत्तिकै फरक। हामी येशूको शैलीमा हिँडौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको विचार बुझ्न र तपाईँले सिकाउनु भएको शैलीमा जिउन मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।